मान्य सभामुखज्यू, यो प्रस्तुत नीति तथा कार्यक्रममा मैले धेरैवटा बुँदामा संशोधन हालेको छैन, जम्मा एउटा सिम्बोलिक रूपमा एउटा मात्रै बुँदामा संशोधन हालेको छु। यसमा यो बुँदा नम्बर 95मा वातावरण परिषद गठन गरिनेछ भनेर एउटा भएको छ। ल, यो वातावरण परिषद अहिलेको अवस्थामा प्रदेशमा आवश्यकता छैन भन्ने पुष्टि गर्नको लागि म केही भनाइहरू राख्न चाहन्छु। वातावरण मन्त्रालय छ, वातावरण मन्त्रालयभित्र महाशाखाहरू पनि, योजना महाशाखा छ, वातावरण महाशाखा छ, वन कार्यालय प्रत्येक जिल्लामा छन्। यी जिल्लाहरूले यी चाहिँ कार्यालयहरूले र यी शाखाहरूले काम गरिरहेका छन्। र यो वातावरण परिषद मैले गठन गरिनुहुन्न भन्दाखेरि फेरि मान्छे सुन्ने मान्छेले यो वातावरण विरोधी हो कि क्या हो भनेर सोच्न सक्छ, तर त्यो होइन। प्रदेश सरकारको अवस्था अहिले वातावरण परिषद गठन गरेर हामीलाई चाहिँ यो दायित्व आर्थिक भार थेक्न सक्ने प्रदेश सरकारको क्षमता छैन भनेर म पुष्टि गर्न चाहन्छु। एक अर्को कुरा के हो त भन्दाखेरि यो वातावरण संरक्षण ऐन 2076 सङ्घीय कानुन हो। यो वातावरण संरक्षण चाहिँ ऐन 2076ले परिकल्पना के गरेको छ भने यो वातावरण परिषदको परिकल्पना गरिसकेको छ। त्यसमा अध्यक्ष कुन छन्? स्वयं प्रधानमन्त्री हुन्छ, अनि सदस्यहरू प्रदेशको मुख्यमन्त्री पनि त्यसका सदस्यहरू हुन्छन्। अनि वातावरण परिषद अलरेडी त्यहाँ चाहिँ उसले सङ्घले पनि परिकल्पना गरिसकेको छ, त्यसको सदस्य मुख्यमन्त्री हुन्छ भने प्रत्येक प्रदेशमा वातावरण परिषद गठन गरेर प्रदेशलाई आर्थिक भार थोपार्नु हुँदैन। अहिलेको अवस्थामा हामीले थेक्न सक्दैन। मैले यो एउटा सिम्बोलिक चाहिँ कुराले एउटा सिम्बोलिक चाहिँ हिसाबमा मात्र यो संशोधन गर्नुपर्छ भन्ने कुरा हो। मैले अस्ति कुरा राख्दै गर्दाखेरि पनि के हो त भन्दाखेरि हाम्रो प्रदेशमा आर्थिक भार धेरै थेक्न नसक्ने आर्थिक भार थपिँदैछ र धेरै मान्यज्यूहरूले यो जुन छलफलको क्रममा पनि के भन्नुभयो त भन्दाखेरि नीति तथा कार्यक्रम अति राम्रो आएको छ, तर हामीसँग स्रोत कम छ, पैसा कम छ, अब हामीले यो कामहरू गर्न सक्दैन, यहाँ चाहिँ तय गरेको कार्यक्रमहरू गर्न सक्दैन भन्ने कुराको मान्यज्यूहरूको प्रत्येक लगभग मोर देन 90% मान्यज्यूहरूको आशय त्यो थियो। त्यस कारणले गर्दाखेरि मैले सिम्बोलिक रूपमा चाहिँ यो एउटा चाहिँ यो चाहिँ परिषद गठन गरिनुहुन्न, यसलाई संशोधन गरिनुपर्छ भनेर मैले राखेको छु। त्यसले गर्दाखेरि मलाई के चाहिँ विश्वास छ भने मान्यज्यूहरूले पनि त्यसरी चाहिँ आशय व्यक्त गर्नुभएको छ, सरकारलाई पनि त्यो चाहिँ त्यो चुनौतीपूर्ण छ। सरकारलाई पनि बजेटको विषयमा छलफल गरेको मैले सुनिरहेको छु बाहिरबाट। स्रोत खुम्चिरहेको छ, हामीसँग स्रोत कम छ, आवश्यकता धेरै छ, कार्यक्रम धेरै गर्नुपर्ने छ, त्यसले गर्दाखेरि हामी गर्न नसक्ने हो कि भन्ने सरकारलाई पनि आर्थिक स्रोतको चुनौती बढिरहेको बेलामा यो आर्थिक भार थपिने किसिमको चाहिँ यो परिषद गठन गरिनुहुन्न भन्ने मैले यो प्रस्ताव यहाँ पेश गरेको छु। मलाई आशा छ, मलाई विश्वास छ, मान्यज्यूहरू सम्पूर्णले यो मेरो प्रस्ताव उप चाहिँ समर्थन जनाइदिनु हुनलाई अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।